स्वागत छ। यसको नाम चाहिँ तुरै हो र यो बजाउने गरिन्छ। यो नेपालमै बनेको तुरै हो है, नेपालमै बनेको तुरै हो। म ट्राई गर्दैछु। अब चाहिँ हामी लन्चतिर जाँदैछौँ। लन्च ब्रेक भइसकेको छ हाम्रो। यहाँ लन्चमा चाहिँ लाइनमा बसी अब लन्च टाइममा चाहिँ मजाले लन्च लिनको लागि चाहिँ सबैजना रेडी भइसक्नु भएको छ, आफ्नो भागहरू लिँदै हुनुहुन्छ। अरनीको जहाँ चाहिँ आज सेमिनार हुँदैछ र सबैजना प्रवेश गर्दै हुनुहुन्छ, फटाफट प्रवेश गर्दै हुनुहुन्छ। हामी पनि आइसकेका छौँ है। अहिले त भइछ, अहिले भइछ, भर्खर आएको दिदी, स्वागत छ। को कहाँ आउनुभयो उताबाट? ए होटल अरनीको हो यो। कस्तो राम्रो होटल छ, एकदमै सुन्दर होटल। यहाँहरू पनि आउन सक्नुहुनेछ आजको प्रोग्राम।
अनि साँच्चै नै परमेश्वरका सेवक दास दासीहरू, नेपालमा भएका परमेश्वरका दास दासीहरूसँग यसरी भेट्न पाउनु हाम्रो निम्ति कति ठुलो आनन्द भएको छ।
The last time I was here in Nepal was 10 years ago in 2013.
Kavre जिल्लाको धुलिखेलमा रहेको यो एउटा एकदम सुन्दर होटल, जुन होटलको नाम रहेको छ अरनीको। र यस होटलमा चाहिँ आज प्रोग्राम भइरहेको छ र धेरैजना व्यक्तिहरू यो होटलभित्र प्रस्थान गर्दै हुनुहुन्छ र हामी पनि बिस्तारै बिस्तारै क्यामेराको साथसाथमा अगाडि बढ्दैछौँ। र आज यो सेमिनारमा सबैजनालाई स्वागत छ, स्वागत भन्न चाहेँ। र आज के के हुन्छ यहाँहरूले नछुटाइकन हेर्नुहोला, भिडियोलाई स्किप नगरिकन हेर्नुहोला भन्न चाहेँ। यहाँहरूलाई मैले स्वागत गरेँ। फटाफट अगाडि हामी बढ्दैछौँ सबैजना है। रमेश दिदी भर्खर आएको दिदी, स्वागत छ। को कहाँ आउनुभयो उताबाट? ए ल। सुन्दर दृश्य यहाँहरूलाई म देखाइरहेको छु। यो चाहिँ खाना खाने ठाउँ, यो बाहिरको ठाउँ एकदम सुन्दर छ, एकदम सुन्दर छ। हामी यसमै बसेर खाना खान्छौँ अहिले। यो भित्रको ठाउँ हो, यहाँ भित्र पनि खाना खाने ठाउँ हो। यहाँ भित्र चाहिँ खाना बाँडिन्छ है। यो किचन पनि हो। यहाँ चाहिँ मजाले बसेर खाना खाइन्छ। होटल अरनीको एकदमै सुन्दर होटल छ, एकदमै स्वागत छ है। यहाँलाई पनि मनपर्छ भने आउन सक्नुहुनेछ। र यहाँबाट होटलभित्रबाट बाहिरको म अहिले भ्यू देखाउनेछु। यहाँ हेर्न सक्नुहुन्छ कति सुन्दर यो बाहिरको भ्यू, यति सुन्दर छ, यति सुन्दर छ, कुरै नगरौँ। यो सुन्दर भ्यूमा यहाँ पनि मजाले मनोरञ्जन लिन सक्नुहुन्छ। रुखै रुख छ है, एकदम राम्रो पार्किङ एरिया पनि छ। अनि यहाँ तल चाहिँ अब हाम्रो दर्ता पनि भइरहेको छ है। सबैजनालाई स्वागत छ है। होटल अरनीको जहाँ चाहिँ हामी गइरहेका छौँ, यो सुन्दर दृश्य यहाँलाई मैले देखाइरहेको छु। यहाँले हेर्न सक्नुहुन्छ यति सुन्दर घर छ, होटल छ। र यहाँ जो कोही पनि आयो भने चाहिँ दोहोऱ्याएर आउने वातावरण उसलाई मिल्नेछ र उसको मन चाहिँ आउँ आउँ लाग्न सक्नेछ। र यहाँलाई म यो रमाइलो दृश्य देखाइरहेको छु। साथसाथै हाम्रा टिमहरू आइरहेका छौँ विशेष गरी यस ठाउँमा र एउटा प्रोग्राम रहेको छ। यो प्रोग्राममा हामी सहभागी भइरहेका छौँ र यो सुन्दर दृश्य यहाँलाई देखाउँदै गर्दाखेरि यहाँले हेरिरहँदा कस्तो लागिरहेछ भिडियोमा कमेन्ट गर्न सक्नुहुनेछ। कार्यक्रम तयारी हुँदैछ, यसै हलभित्र चाहिँ कार्यक्रम हुनेछ। आजको कार्यक्रममा यहाँ चाहिँ स्पिकरहरू पनि आइसक्नु भएको छ। सम्पूर्ण इन्स्ट्रुमेन्टहरू पनि चाहिँ एरेन्ज गरिँदैछ, मिलाइँदैछ।
र हामी यहाँभित्र अब प्रवेश गर्दैछौँ। हेर्नुहोस् त भित्र कति सुन्दर छ, सुन्दर चेयरहरू छ र यहाँ चाहिँ कार्यक्रम चाहिँ गर्नको लागि तयार हुँदैछ। यो चाहिँ बाहिरको दृश्य हो। यो बाहिरको दृश्यमा यहाँलाई स्वागत छ। अति सुन्दर दृश्य यहाँलाई मैले देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। हामी होटल अरनिकोमा छौँ। यो बाहिरको दृश्य है।
I'd like to thank you for the faith and strength to win the day. Your words bring light, your power never dies and takes my fears away. It's not the hardest thing to do. How can I question you? Throw my life into the fray, let go and live my life your way. Make these changes, make me strong. Lean to His grace to guide you on. Lord, I say from bending kneel, do what you ask of me.
अहिले त भइछ, अहिले भइछ।
अनुग्रह पाएका छौँ, हामी जुन ठाउँमा परमेश्वरको राज्यको सेवा गर्दैछौँ, हामी चाहिँ धेरैपल्ट हामी न्यायको सिद्धान्तलाई परिपालन गरिरहेका हुन्छौँ, पछ्याइरहेका हुन्छौँ, जसको कारणले गर्दा हामी मानिसहरूको न्याय गरी पठाउँछौँ। र आज हामी दिनभर यस्तै विषयहरूमा रहेर केन्द्रित भएर लगावसहित चेला निर्माण गर्ने मण्डली कसरी यो अवधारणालाई पक्रने भन्ने विषयमा हामी रहनेछौँ। फेरि एकपल्ट म तपाईँहरू सबैलाई।
यो इन्डो चाइना रिजनको लागि मिसनको होइन कोअर्डिनेटर पास्टर हुनुहुन्छ, कभनेन्ट इभेन्जेलिकल फ्री चर्चलाई प्रतिनिधित्व गर्दै, र उहाँको मातहतमा भनौँ न भियतनाम, नेपाल अनि त्यसपछि भनौँ न थाइल्यान्ड र अरू कतिवटा राष्ट्रहरूमा उहाँको भनौँ न मातहत अन्तर्गत मिसनको कामहरू भइराखेका छन्। र हाम्रो पास्टर ग्लेन चाहिँ प्राय नेपालमा बेला बखत आउनुहुन्थ्यो, तर वास्तवमा यो हुनेछ है त। हजुर, हामी स्वागत भन्छौँ। हजुर है। र पास्टर ग्लेनले चाहिँ थाई भाषा राम्रोसँग बोल्न जान्नु भइसकेको छ, उहाँ थाईमा प्रचार गर्नुहुन्छ उहाँकै होइन थाइल्यान्डमा चाहिँ। र मैले यहाँनिर विशेष गरी अर्को स्वागत गर्नुपर्ने छ हाम्रो देश नेपालमा झन्डै 2 वर्ष लगभग 3 वर्ष मिसनरीको रूपमा आएर काठमाडौँमा हामीसँग रहनुभयो र उहाँले नेपालमा मिसनको काम पनि गर्नुभयो। 2011मा म यही चर्चमा एउटा इन्टर्नसिप गर्नलाई 1 महिनाको लागि गएको थिएँ। उहाँ चाहिँ मेरो क्लासमेट पनि हुनुहुन्छ, अरू कोही नभई पछाडि हुनुहुन्छ मेरो साथी भनौँ, दिदी भनौँ होइन, मेटन, उहाँलाई पनि म अगाडि स्वागत भन्न चाहन्छु। प्लिज दिदी तपाईँ आउनुहोस् अगाडि र उहाँलाई पनि एउटा माला र खादा लगाइदिएर सहायता गर्नुहुनेछ। र उहाँ चाहिँ नेपाल साह्रै मन पराउनुहुन्छ अनि नेपालमा प्रायः जसो ट्रेकिङमा जान एकदम मन पराउनुहुन्छ। उहाँ नेपालमा कमसेकम एक दुई पटक आइरहनुहुन्छ वर्षमा र योपालि टिमलाई लिड गर्ने कुरामा उहाँ धेरै होइन सहायता गरिरहनु भएको छ। हामी एकदमै मेरो विचारमा अगाडि यहाँ आउन सक्नुहुन्छ प्लिज। अब मैले दुईजना विशेष व्यक्तिहरूलाई तपाईँहरूको बिचमा प्रस्तुत गर्दैछु। टिममा रहनुभएको एकजना मात्रै व्यक्ति हुनुहुन्छ, मैले उहाँलाई तपाईँहरूको बिचमा परिचय दिन चाहन्छु। प्रियहरू, यो चर्च र उहाँको उपस्थितिले हामी आज साह्रै नै खुसी छौँ। अनि साँच्चै नै परमेश्वरका सेवक दास दासीहरू, नेपालमा भएका परमेश्वरका दास दासीहरूसँग यसरी भेट्न पाउनु हाम्रो निम्ति कति ठुलो आनन्द भएको छ।
The last time I was here in Nepal was 10 years ago in 2013.
अनि म नेपालमा अन्तिम पटक आएको चाहिँ आजभन्दा 10 वर्ष अगाडि हो, जुन चाहिँ 2013मा म थिएँ।
And so, such a joy to see both old faces and many, many new faces here this morning.
यसकारण आजको यो सङ्गतिमा सेवामा तपाईँहरूमध्ये कतिजनाको अनुहारहरू मेरो लागि पुरानो हुनसक्छ, तर अरू कतिजनाको निम्ति अनुहारहरू चाहिँ मेरो लागि नयाँ हुनसक्छ। तपाईँहरू सबैलाई भेट्न पाउनु साह्रै आनन्दको कुरा छ।
We praise God for the mighty work of the Holy Spirit in this land.
अनि यो देशमा पवित्र आत्माको जुन शक्तिशाली काम भइराखेको छ, हामी परमेश्वरलाई त्यसको निम्ति धन्यवाद भन्न चाहन्छौँ।
Beyond the great improvement in this country,
अनि यो देशमा जुन किसिमको प्रगतिहरू भइराखेका छन्,
there are less potholes on the road.
अनि यहाँको कतिवटा रोडहरू अलि गाडाङ गुडुङ बिग्रेको छ ठाउँ ठाउँमा होइन, एकदमै त्यो खाल्टाखुल्टी भएको छ।
Many more buildings.
अनि त्यसपछि अहिले चाहिँ भनौँ न धेरैवटा भवनहरू बनेका छन् यो देशमा।
But above all, we rejoice in the advancement of the gospel of
हाम्रो यो कन्फरेन्सको चाहिँ अहिले ब्रेक टाइम भएको छ। एउटा सेसन सकेको छ, अब अर्को सेसनपछि हामी तुरुन्तै लन्चमा जानेछौँ। अहिले ब्रेक टाइम छ, सबैजना बाहिर हुनुहुन्छ। यसो यहाँहरूलाई यो देखाइदिइरहेको है। स्वागत छ। यस्तो छ हाम्रो कन्फरेन्स गरेको। यो चाहिँ अरनिको होटेल हो, धुलिखेलमा पर्छ। हामी यसमा चाहिँ कन्फरेन्स गरिरहेका छौँ, आइडिएमसी कन्फरेन्स।
सुसमाचारको हीराको जुत्ता लगाई, सुसमाचारको हीराको जुत्ता लगाई, निस्कौँ है टाढा टाढा येशूलाई चिनाउँदै, निस्कौँ है टाढा टाढा येशूलाई चिनाउँदै। यी सडकहरू बनेका छन् राजा आउनको लागि। नबितोस् है मेरो छोटो यो जिन्दगी, नबितोस् है मेरो छोटो यो जिन्दगी। येशू प्रभुको निम्ति आत्मा नजिती, येशू प्रभुको निम्ति आत्मा नजिती। सुन्दर छ हाम्रो देश, पहाड तराई जङ्गल र खोलाको। सुन्दर छ हाम्रो देश, पहाड तराई जङ्गल र खोलाको। तर उसले सुन्नै पर्छ मुक्तिदाताले बोलाएको। तर उसले सुन्नै पर्छ मुक्तिदाताले बोलाएको, मुक्तिदाताले बोलाएको। क्रुसमा मर्नुभयो येशू सबै जातिको निम्ति। क्रुसमा मर्नुभयो येशू सबै जातिको निम्ति। र उहाँको दृष्टिमा छ हरेक आत्मा किम्ती। र उहाँको दृष्टिमा छ हरेक आत्मा किम्ती, नेपाली आत्मा किम्ती। ननिस्कोस् मबाट एक मुठी सास पनि, ननिस्कोस् मबाट एक मुठी सास पनि। येशू प्रभुको नाउँको सुसन्देश नभनी, येशू प्रभुको नाउँको सुसन्देश नभनी। यी सहरहरू उभिएका छन् सुसमाचारको लागि, बस्तीहरू फैलिएका छन् जीवन पाउनको लागि। यी सहरहरू उभिएका छन् सुसमाचारको लागि, बस्तीहरू फैलिएका छन् जीवन पाउनको लागि, ख्रीष्टमा जीवन पाउनको लागि। आहा कति सुन्दर छन् ती पाउहरू, आहा कति सुन्दर छन् ती पाउहरू। सबैले भनौँ है, सुसमाचार बोकी जो पुग्दछ गाउँहरू, सुसमाचार बोकी जो पुग्दछ गाउँहरू। यी सडकहरू बनिएका छन् सुसमाचारको लागि, बाटोहरू खनिएका छन् राज्य आउनको लागि। यी सडकहरू बनिएका छन् सुसमाचारको लागि, बाटोहरू बनिएका छन् राज्य आउनको लागि, यीशु राजा आउनको लागि।
यसलाई चाहिँ तुरै भन्दो रहेछ। नमस्कार, यो चाहिँ एउटा तुरै हो। यो नेपालमा पनि प्रचलन छ। यो वर्सिप सङ वर्सिप गर्दाखेरि बजाइन्छ र विशेष गरी यो इजरायलमा चाहिँ व्यापक रूपमा बजाइन्छ। र म आज यहाँलाई कोसिस गर्दै देखाउँछु। यो एउटा तुरै हो। यो नेपालमै बनेको तुरै हो है, नेपालमै बनेको तुरै हो। अब ट्राई गर्दैछु। मैले त अलिअलि बजाएर देखाइदिएँ, हजुरहरूलाई पनि चाहिन्छ भने कन्ट्याक्ट गर्नु। Thank you. अब चाहिँ हामी लन्चतिर जाँदैछौँ। लन्च ब्रेक भइसकेको छ। हाम्रो यहाँ लन्चमा चाहिँ लाइनमा बसिसक्नु भएको छ खानको लागि। धेरै लामो छ, त्यसकारण म अहिले बसिरहेको छैन। अहिले एकैछिनपछि खानुपर्छ। रमाइलो भइरहेछ आजको यो सेमिनारमा है। तुरै पनि बजाएर सुनाइसकेपछि यहाँहरूलाई कस्तो लागेको छ कमेन्ट गर्नुहोला। Thank you so much.
Book नै थुप्रो छ, पढेकै छैन।
यो चाहिँ क्रिस्चियन बुकहरू हो, चाहिन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ है। यो चाहिँ कन्ट्याक्ट नम्बर हो, यहाँले सम्पर्क गर्न सक्नुहुन्छ यदि क्रिस्चियन बुकहरू चाहिएको खण्डमा। यहाँहरूको निम्ति चाहिँ यहाँ कन्ट्याक्ट नम्बर स्क्रिनमा पनि देख्नुहुनेछ। हस्, धन्यवाद। हजुरकै हानिदिएको छु।
तपाईँहरूकै हालिदिइरहेको छ। तात तातो घाममा तात तातो भात।
हेलो, अनि त
मन यो मान्दैन येशूको निम्ति नगाईसम्म। मन यो मान्दैन, दिल यो मान्दैन, दिल यो मान्दैन, इलाजै दिल यो मान्दैन येशूको निम्ति नगाईसम्म। दिल यो मान्दैन। लौ है च्याङ्बा दिल खोली नाचिदेऊ है कम्मर कसी, लौ है च्याङ्बा दिल खोली नाचिदेऊ है कम्मर कसी, छैन यो मौका अरू कसैलाई मात्र हामीलाई।
सितार
बाजा सितार बजाउँदै परमेश्वरको स्तुति गा। सारङ्गी खैँजडी बाँसुरी दस्तारे बाजा सितार बजाउँदै परमेश्वरको स्तुति गा, परमेश्वरको स्तुति गा। किनकि वैभवले चारैतिरबाट उहाँलाई घेरेको छ, किनकि ज्योतिलाई पोसाक उहाँले पहिरनु भएको छ। आकाशलाई तन्काएर ताराहरूलाई भिजाउनु भएको छ, पृथ्वीलाई शून्यतामा उभे गरी अल्झाउनु भएको छ।
Coming to Nepal and spending a day with us here and really challenging the Nepali churches, challenging the pastors and leaders. So I still remember in 2013 when we had a men's breakthrough weekend, and when towards the end, you had led us in such a response that really we are the light for the nation. And we were singing that everyone who calls the name of Jesus will be saved. That's how we were singing and responding to the Lord. And after 10 years again, after the COVID, when the things are really down, I think this one day conference has really encouraged so many of us and almost all of us. So we would like to thank you, Covenant Evangelical Free Church. Please bring our thank you to Covenant, all the people who pray for us, the missions. And thank you, Pastor Glenn, for really coordinating in between and really making this possible, even for one day, and really utilizing this time. So we would like to acknowledge the investment that is put on us. We would like to just thank you with a token of our appreciation. Pastor Tony, may I invite you to come forward? उहाँ अगाडि आउँदै गर्नु हुँदाखेरि म अनुरोध गर्न चाहन्छु, हाम्रो यहाँनिर पास्टर रुबेन राणा हुनुहुन्छ, हाम्रो काभ्रे क्रिस्चियन समुदायको अध्यक्ष हुनुहुन्छ उहाँ। पास्टर रुबेन राणा हुनुहुन्छ, हजुर धन्यवाद भन्नुहुनेछ र यो एउटा भनौँ टोकन पनि हाम्रो तर्फबाट दिइदिनु हुनेछ। प्लिज पास्टर रुबेन दाजुले हजुरले सहायता गरिदिनु होला है त। र अलिकति हामी साइडमा गरिदिनेछौँ उहाँलाई। अनि त्यस्तै गरी हामी धन्यवाद भन्न चाहन्छौँ हाम्रो एल्डर जोनी टानलाई म अगाडि बोलाउन चाहन्छु र हाम्रो पास्टर केशव राणा अङ्कलले उहाँलाई एउटा टोपी लगाइदिनु हुनेछ र यो एउटा उपहार हाम्रो तर्फबाट दिइदिनु हुनेछ। हजुर, हस्, धेरै धन्यवाद। हस्, धेरै धन्यवाद। हुन्छ, हाम्रो पास्टरज्यूहरूलाई म धन्यवाद भन्न चाहन्छु, हजुरहरू गइदिन सक्नुहुन्छ। र म अनुरोध गर्न चाहन्छु हाम्रो आदरणीय पास्टर ग्लेन वेस्टवुड, जो चाहिँ वास्तवमा इन्डो चाइना रिजनको कोअर्डिनेटर हुनुहुन्छ र उहाँले हामीलाई निरन्तर रूपमा यो कुराको लागि कोअर्डिनेट गरिदिनु भयो, जसले गर्दा आजको यो कुराहरू र म अनुरोध गर्न चाहन्छु यति बेला हाम्रो पास्टर रोबर्ट सुवेदीले उहाँलाई यो एउटा टोपी लगाइदिनु हुनेछ र त्यसपछि यो चिन्ह पनि उहाँलाई दिनुहुनेछ। हस्, धेरै धन्यवाद। म अर्को दुईजना व्यक्तिहरूलाई पनि बोलाउन चाहन्छु। हाम्रो पछाडिपट्टि बसेर साना साना कुराहरूमा के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर मेरो स्वर सुक्दै गर्दा मलाई तातो पानी ल्याइदिने, चिया ल्याइदिने काम पनि हाम्रो सुथिरा दिदीले गरिरहनु भएको छ। साह्रै होइन वास्ता गरेर हाम्रो सुथिरा दिदी, please come forward. We would like to also acknowledge your really presence here and also we want to thank you and appreciate you, as well as Sister May, please come forward. र उहाँ दुईजनालाई उपहार दिनको लागि म हाम्रो दुईजना पास्टरहरूलाई नै अगाडि बोलाउन चाहन्छु। हाम्रो आदरणीय पास्टर भीम थापा हुनुहुन्छ हाम्रो बिचमा, म उहाँलाई अगाडि बोलाउन चाहन्छु। पास्टर भीम थापा, पास्टर भीम थापाले आएर हाम्रो सुथिरा दिदीलाई एउटा सल लगाइदिनु हुनेछ अनि एउटा उपहार दिइदिनु हुनेछ। सुथिरा दिदीलाई हजुर यो लगाइदिएर उहाँलाई धन्यवाद भन्नुहुनेछ। त्यस्तै गरी हाम्रो आदरणीय पास्टर हाम्रो नारायण शर्मा सर, हजुरलाई पनि हामी एकदमै दुःख दियौँ योपालि। म हजुरलाई पनि एकदम अगाडि आउनलाई अनुरोध गर्छु र उहाँले हाम्रो मे दिदीलाई विशेष गरी यो लगाइदिएर यो चिन्ह हाम्रो तर्फबाट प्रदान गरिदिनु हुनेछ।
हजुर आउनु।
ल अब प्रोग्राम चाहिँ सकिएको छ अहिले। जाने ए ल अब चाहिँ हामी छुट्ने कुराहरू छ। अब फाइनली छुट्यो सबैजनालाई गुड बाई।